नमस्कार दर्शकवृन्द, तिहारको आज चौथो दिन यहाँहरूमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म दिवस गुरागाई। दर्शकवृन्द, केन्द्रबिन्दु न्युजमा दिनभरिका टप 5 समाचारहरू प्रसारण हुनेछन्। सर्वप्रथम लागौँ आजका टप 5 समाचारका टप 5 हेडिङहरू। महिला सांसदलाई लाग्यो संसदका कर्मचारीसँग शारीरिक सम्बन्ध राखेको आरोप। सांसद पदबाट राजीनामा दिँदै उनले भनिन्, काङ्ग्रेसबाट राजीनामा दिने घोषणा गर्दैछु। आइसिसीको नयाँ वरीयतामा नेपाल एसोसिएट राष्ट्रमा सबैभन्दा अगाडि। शीर्ष 100 भित्र नेपालका 5 बलर, अविनाश बोहरा पहिलो पटक वरीयतामा। गृहमन्त्रीका छोराको डिएनए परीक्षण गर्न तरुण दलको माग, नमिता सुनिता काण्डको समेत पर्दाफास गर्ने दावी। अमेरिकी राष्ट्रपति ट्रम्पले मनाए तिहार, नेपालमा पनि अमेरिकी राजदूतले मनाए तिहार, खेले देउसी भैलो। भारतमा दाजुभाइ सहित 3 नेपालीको हत्या, कसले गर्यो हत्या पत्ता लाग्न बाँकी। संसदमा कार्यरत एकजना महिला कर्मचारीलाई बलात्कारको प्रयास गरेको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिनु पर्यो। अमेरिकामा पनि यस्तै घटना घटेको छ दर्शकवृन्द, र एकजना महिला सांसदले यस्तै घटनामा संलग्न मुसिएपछि राजीनामा दिनु पर्यो। हेर्नुहोस् यो समाचार। नेपालको संसदमा कार्यरत महिला कर्मचारी रोशनी शाहीले बलात्कार प्रयासको आरोप लगाएपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महरा अहिले प्रहरी हिरासतमा छन्। अमेरिकामा भने एक महिला सांसदलाई संसदका कर्मचारीसँग शारीरिक सम्बन्ध राखेको आरोप लागेको छ। क्यालिफोर्नियाबाट प्रतिनिधित्व गर्ने सांसद क्याथरिन लौरेन हिललाई संसदकै कर्मचारीसँग शारीरिक सम्बन्ध राखेको आरोप लागेको हो। त्यसका साथै अन्य एकजना महिला कर्मचारीसँग समेत उनको सम्बन्ध रहेको समाचारमा उल्लेख छ। ती सांसदको कर्मचारीसँग अफेयर रहेको भन्दै उनीहरूको नग्न तस्विरहरू समेत सार्वजनिक गरिएको थियो। संसदका कर्मचारीसँग सम्बन्ध रहेको समाचार सार्वजनिक भएसँगै उनले संसद पदबाट राजीनामा दिएकी छन्। उनले राजीनामा दिँदै भनेकी छन्, टुटेको दिलसहित आज कङ्ग्रेसबाट राजीनामा दिने घोषणा गर्दैछु। यो अहिलेसम्मकै मेरा लागि कठिन काम हो, तर मेरो विचारमा यो समुदाय र देशको लागि राम्रो कुरा हो। 32 वर्षीय हिलले लस एन्जल्समा रिपब्लिकको कब्जा रहेको उत्तर पूर्वी क्यालिफोर्नियाबाट उपनिर्वाचन जितेकी थिइन्। सांसदका श्रीमान केन्नी हिसेल्फसँग उनको डिभोर्सको प्रक्रिया सुरु भइसकेको छ। आइसिसीको नयाँ वरीयतामा नेपालको अवस्था सुधार भएको छ। एसोसिएट राष्ट्रहरूमा नेपाल सबैभन्दा माथि पुगेको छ अथवा एसोसिएट राष्ट्रहरूमा नेपाल नम्बर 1 भएको छ, अर्थात् नेपाल 13औं स्थानमा पुगेको छ। हेर्नुहोस् यो सुखद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको टी20 वरीयतामा नेपालको एक स्थान सुधार भएर 12औं स्थानमा रहन सफल भएको छ। नयाँ वरीयतामा नेपालले 21 खेलबाट 189 रेटिङ अङ्क पाएको छ। वरीयताको शीर्ष स्थानमा पाकिस्तान र दोस्रो स्थानमा इङ्ल्यान्ड यथावत रहेका छन्। दक्षिण अफ्रिका तेस्रो, भारत चौथो र अस्ट्रेलिया पाँचौं स्थानमा रहेका छन्। एसोसिएट राष्ट्रमा नेपाल सबैभन्दा अगाडि रहेको छ। यसअघि नेपालभन्दा माथि स्कटल्यान्ड र युएई रहेका थिए। अहिले उनीहरूको वरीयता घटेको छ। स्कटल्यान्ड 16औं र युएई 13औं स्थानमा पुगेका छन्। टी20को ब्याटिङको वरीयतामा 466 अङ्कका साथ पारस खड्का 45औं नम्बरमा पुगेका छन्। उनले थिसारा परेरा, रोस टेलर, सौम्य सरकारलाई पनि पछि पारेका छन्। अलराउन्डरमा पारस 24औं स्थानमा यथावत छन्। उनले 108 अङ्क पाएका छन्। यस्तै अर्का खेलाडी सोमपाल कामी 60औं स्थानमा छन्। अलराउन्डरमा करण केसी पनि समावेश भएका छन्। उनी हाल 77औं स्थानमा रहेका छन्। उनले 42 रेटिङ अङ्क पाएका छन्। टी20को बलिङमा 5 नेपाली खेलाडी पनि परेका छन्, जसमा सन्दीप लामिछाने 64औं स्थानमा पुगेका छन् भने सोमपाल कामी 68औं स्थानमा यथावत छन्। त्यसैगरी करण केसी 83औं स्थानमा छन् र बसन्त रेग्मी 89औं स्थानमा छन्। वरीयतामा पहिलो पटक अविनाश बोहरा पनि परेका छन्, जसमा उनी 100औं स्थानमा छन्। यता एक दिवसीय वरीयतामा भने नेपाल 17औं स्थानमा रहेको छ। दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापा बादलका छोराको डिएनए परीक्षण गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलका अध्यक्षले माग गरेका छन्। तरुण दलको स्थापना दिवसको अवसरमा यसका अध्यक्ष जितजङ बस्नेतले यस्तो माग गरेका हुन्। आखिरमा उनले गृहमन्त्रीका छोराको डिएनए परीक्षण गर्नुपर्छ भनेर किन भने, हेर्नुहोस् यो रिपोर्ट।
नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेतले निर्मला पन्तको हत्यारा पत्ता लगाउन गृहमन्त्री रामबहादुर थापाका छोराको डीएनए परीक्षण गर्न माग गरेका छन्। कञ्चनपुरकी बालिका पन्तको हत्यारा अझै पनि पत्ता नलागिरहेका बेला प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको भातृ संगठन तरुण दलका अध्यक्ष बस्नेतले सो हत्याकाण्डका तथ्य बाहिर ल्याउन गृहमन्त्री थापाका छोराको डीएनए परीक्षण गर्नुपर्ने माग गरेका हुन्। तरुण दलको 66औं स्थापना दिवसको अवसर पारेर आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले गृहमन्त्री थापाका छोरामाथि लागेको आरोपलाई गलत साबित गरिदिन पनि डीएनए परीक्षण गरौँ भन्ने आफूले आग्रह गरेको पनि बताए। तपाईँको छोरामाथि बालिका पन्तलाई बलात्कार गरेको आरोप लागेको छ, मलाई गलत साबित गरिदिनुहोस्, तरुण दललाई गलत साबित गरिदिनुहोस्, त्यसका लागि डीएनए परीक्षण गरौँ भन्ने मेरो कुरा हो। 2075 साल साउन 10 गते बालिका पन्तको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भेटिएको थियो, तर त्यसको तथ्य अहिलेसम्म बाहिर आउन सकेको छैन।
आज निर्मलाको हत्या भएको छ। मैले यस मञ्चबाट धेरैचोटि भनिसकेको छु, बारम्बार भनिसकेको छु, रामबहादुर थापा बहादुरलाई तपाईँको आरोप लागेको छ, तपाईँको छोरालाई मलाई गलत साबित गरिदिनुहोस्, तरुण दललाई गलत साबित गरिदिनुहोस्। पोलिग्राफी ट्रेस र डिएनए ट्रेस एकचोटि गरौँ भन्ने मात्रै कुरो हो हामीलाई। म यस मञ्चबाट भन्न चाहन्छु, हिजोका दिन पनि नमिता सुमिता भन्ने दुईटा नारीहरूको हत्या भएको थियो। 36 सालको घटना हो। त्यो बेलामा तरुण दल थिएन, पत्ता लाउन सकेन, दरबारीहरूले हत्या गर्यो भन्ने कुरा आयो। आज तरुण दल छ, त्यो हत्यारालाई भोलिका दिनमा हामी सडकमा पनि ल्याउनेछौँ।
अध्यक्ष बस्नेतले 2036 सालमा हत्या गरिएकी नमिता सुमिता काण्डको पनि आफ्नो सङ्गठनले पर्दाफास गर्ने बताए। दरबारियाहरूले ती दुई नारीको हत्या गरे पनि त्यतिबेला नेपाल तरुण दल नभएकाले सो हत्यामा संलग्न सार्वजनिक हुन नसकेको उनको दावी थियो। दर्शक, हामी पश्चिमा संस्कृतिप्रति आकर्षित भइरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि तिहार मनाएका छन्। उनलाई हाम्रो चाडपर्वले आकर्षित गरेको छ। त्यसैगरी नेपाल स्थित अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पनि तिहारका हरेक दिन मनाइरहेका छन्। हेर्नुहोस् उहाँहरूले कसरी तिहार मनाइरहनु भएको छ। नेपालीहरू पश्चिमा संस्कृतिमा रमाइरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने दीपावली पर्व धुमधामका साथ मनाएका छन्। आइतबार राति ट्रम्पले व्हाइट हाउसमा दीपावली मनाएका हुन्। आफूले दीपावली मनाएको भिडियो सामाजिक सञ्जाल ट्विटरमा सेयर गर्दै उनले लेखेका छन्, दीपावली मनाउँदैछौँ, म र मेलानिया प्रकाशको पर्व मनाउनेहरूलाई शुभकामना दिन्छौँ। एक आधिकारिक वक्तव्यमा ट्रम्पले भनेका छन्, संयुक्त राज्य अमेरिका तथा विश्वभरका कैयौँ हिन्दू, जैन, सिख र बुद्ध धर्मावलम्बीका लागि यो पर्व अवधि अन्धकारमाथि प्रकाशको जित, असत्यमाथि सत्य र ज्ञानको जितको अवसर हो। यता नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पनि भव्यताका साथ तिहार मनाएका छन्। उनले आइतबार कुकुर र लक्ष्मी पूजा गरेर तिहार मनाएका हुन्। बेरीले आफ्नो निवासमा रङ्गोली बनाउँदै तिहारमा रमाएको फोटोहरू सामाजिक सञ्जालमा सेयर गरेका छन्। उनले कोठामा दियो बत्ती बालेर सबैलाई शुभकामना पनि दिएका छन्। उनले आफ्नो घर अहिले झिलिमिली बत्तीले उज्यालो र रङ्गीन भएको बताउँदै सबैलाई शुभकामना पनि व्यक्त गरेका छन्। साथै उनले अमेरिकी दूतावास युवा परिषदका सदस्यहरूसँग देउसी भैलो पनि खेलेका छन्। दर्शकवृन्द, आजको टप वानमा परेको समाचार हो भारतमा हत्या गरिएका तीनजना नेपालीको। तीनजना नेपालीमा पनि दुईजना सहोदर दाजुभाइ परेका छन्। यी तीनजनाको हत्या कसले गर्यो, कहाँ गर्यो र कसरी गर्यो भन्ने सम्बन्धमा धेरै कुराहरू आइसकेका छैनन्, तर जे आएका छन् यहाँहरूलाई देखाउँछौँ। हेर्नुहोस् यो समाचार। भारतको पिथौरागढमा 3 नेपाली मजदुरको हत्या भएको छ। उनीहरूको कार्तिक 8 गते हत्या भए पनि आइतबार मात्रै थाहा भएको हो। पुर्चौडी नगरपालिका 5 दहतालीका 36 वर्षीय हरे बोहरा र सोही स्थानका 27 वर्षीय बीरा बोहरा तथा पुचौडी नगरपालिका 4 भटना तडीखेतका 36 वर्षीय काशी बोहराको हत्या भएको जिल्ला समन्वय समितिका उपप्रमुख धनबहादुर बोहराले बताए। उनले भने, उनीहरूलाई धारिलो हतियारले काटेर हत्या गरिएको खबर प्राप्त भएको छ। हरे र बीरा सहोदर दाजुभाइ हुन्। उनीहरूले पिथौरागढको सिलौल मड भन्ने ठाउँमा गएको 1.5 वर्ष यतादेखि मजदुरी गर्दै आइरहेका थिए। हरे बोहराको श्रीमती फिर्रा फरार रहेकीले यो घटनामा उनको संलग्नता हुन सक्ने आशंका गरिएको उपप्रमुख बोहराको भनाइरहेको छ। शवलाई पिथौरागढ जिल्ला अस्पतालमा राखिएको छ। बिरा केही महिना अघि मात्रै दाजुभाउजूलाई भेट्न पिथौरागढ गएकामा उनी पनि उतै मजदुरी गर्दै आएका थिए। हत्या कसले गरेको हो भन्ने बारेमा यकिन हुन सकेको छैन।
दर्शकवृन्द, आजका लागि टप 5 यति नै। भोलि फेरि यसै समयमा भेट्ने बाचा गर्दै शुभरात्रि भन्न चाहन्छु र फेरि पनि ह्याप्पी दीपावली।